Hello everyone, welcome to my mini vlog. After long time पछि म चाहिँ आज मिनी भ्लग लिएर आएको छु। आज चाहिँ के छ भने आज चाहिँ बर्थडे सरप्राइज छ फर मेरो जेठानी दिदी। मेरो घरको सबैभन्दा ठुलो जेठानी दिदीको चाहिँ बर्थडे छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ बर्थडे सरप्राइज दिनु लागेको गाइस। हेर्नु, यस्तो बिहान बिहान यस्तो गर्मी, यस्तो गर्मी चर्क्यो नि, यस्तो घाम चर्केछ नि, यस्तो गर्मी छ कि कुरै नगरौँ। हजुरहरूको साइडमा चाहिँ कस्तो छ है? हाम्रो यो बुटोलको साइडमा चाहिँ बसी नसक्नु, बाहिर ननिस्किनु, निस्किन नसक्ने यस्तो गर्मी छ कि। सो हामी चाहिँ दिदी घर आइपुग्यौँ दिदीलाई सरप्राइज दिनको लागि। दिदी चाहिँ पत्ता थाहा छैन के गर्दै हुनुहुन्छ। अब let's see, हामीले चाहिँ हेरौँ ल दिदी के गर्नुभएको छ। दिदीलाई यस्तो सरप्राइज दिनुपर्छ, धमाका सरप्राइज दिनुपर्छ भनेर हामी चाहिँ बिहान उठेर मर्निङमा आइसक्यौँ। अनि दिदी चाहिँ माथि हुनुहुँदो रहेछ। अनि हामी चाहिँ माथि जाँदैछौँ साथीहरू, किनभने घरको जेठी दिदी, जेठी दिदी भएर चाहिँ हामी चाहिँ दुईजनाको भाइब फेरि एकदम मिल्छ कि, भाइब मिल्छ। दिदीको उमेरले गर्दा, उमेर केही होइन रहेछ कि साथीहरू, उमेर भन्ने केही रहेनछ। उमेर त उमेर एउटा नम्बर मात्र रहेछ कि। त्यही भएर हामी दिदीको उमेर जति भए पनि, म सानो भए पनि ऊ ठुलो भए पनि के, उमेरको डिफ्रेन्स धेरै भए पनि एउटा मन मिल्न पनि रहेछ, एउटा भाइब मिल्न पनि रहेछ, एउटा कुरा मिल्न पनि रहेछ। देउरानी जेठानी भनेर नि केही हुँदैन रहेछ कि। दिदीले पनि मलाई आफ्नै बहिनी जस्तो गरेर फिल गराउनुहुन्छ। कहिले मलाई मतलब कहिले यो देउरानी हो, यसलाई मैले उ गर्नुपर्छ, यो मैले भनेको मान्नुपर्छ भन्ने खालेको टाइपको चाहिँ हुनुहुन्न कि। दिदी चाहिँ एकदम भाइब मिल्ने मसँग, मेरो जस्तो खालको मेरो नेचर छ नि त्यस्तै मेरो दिदीको पनि नेचर छ कि। अलिअलि हाम्रो भाइब, दुईजनाको भाइब चाहिँ मिल्छ है। सो हामी चाहिँ बर्थडे लिएर आयौँ, केक सरप्राइज दियौँ दिदीलाई। दिदी चाहिँ यत्तिकै बसिरहनु भएको रहेछ। अनि ठुलो मम्मीहरू सबैजना त्यही हुँदो रहेछ। हामीले सरप्राइज दियौँ दिदीलाई ह्याप्पी बर्थडे टु you भनेर। अनि त्यसपछि दिदी बिचरा इमोसनल हुनुभयो। दिदीलाई चाहिँ अब आउँछ जस्तो पनि लागेको थियो होला, आउनु मन मनमा त लागेको थियो होला नि। भए पनि अब हामी चाहिँ दिदीलाई केही नभने, बर्थडे सर्डे केही नविस गरिकन चाहिँ डाइरेक्ट हामी गएर बर्थडे मनाइदिउँ है दिदी भनेर हामी दुईजनाले चाहिँ पहिलेबाट प्लानिङ गर्दै थियौँ। अनि हामी दुईजनाले प्लानिङ गरेको चाहिँ सक्सेसफुल भयो। एउटा सानो एउटा बर्थडे विस गर्नु पनि के ठुलो कुरा हो कि। त्यो बेलामा अब यस्तो रमाइलो लाग्छ नि त बर्थडे विस गर्नु। त्यो बेलामा अब यत्रो सालपछि आउँछ नि त बर्थडे। सो विस गरेपछि अनि कोही साथीहरूले, कोही आफ्नो मान्छेले सरप्राइज दिएपछि सानो केक ल्याएर सरप्राइज दिनु त्यो नै एकदमै ठुलो बिग सरप्राइज हुन्छ कि साथीहरू, होइन? दिदीलाई त्यो के भन्छ त्यो उसको नि झिरझिरीको पुरै पुरा त्यसको स्मेल आइरहेको थियो। म चाहिँ पुरा स्मेल आएर पुरै भागिरहेको थिएँ। अनि कस्तो खालको स्मेल डाइरेक्ट नाकमा आइरहेको थियो कि, अनि त्यही भएर म चाहिँ भागिरहेको थिएँ। दिदीले केक कटिङ गर्नुभयो। यसरी चाहिँ हाम्रो आज दिदीको त्यही बर्थडे सरप्राइज भयो। दिदी खुसी हुनुभयो। दिदी आज बर्थडेको दिन खुसी भएपछि हामी पनि सबैजना खुसी छौँ। यसरी चाहिँ हामीले आज दिदीको बर्थडे सरप्राइज गऱ्यौँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? आज चाहिँ म चाहिँ लेटमा आएँ है। मेरो चाहिँ भ्लग डेली डेली पोस्ट गर्न मलाई टाइम पनि मिल्दैन। सो म लेटमा पोस्ट गरेँ आज। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला है साथीहरू। यति भन्दै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। दिदीलाई चाहिँ मैले केक खिलाइदिएँ सानो, धेरै ठुलो गिफ्ट ल्याइदिएको थिइनँ, सानो सानो गिफ्ट ल्याइदिएको थिएँ। सानो दिदीलाई मैले गिफ्ट दिएँ। उता सानो बेबी थियो, उता मैले केक कहिले पाउँछु भन्दै बसिरहेको छ। बच्चाहरू त्यही त हो नि। अनि त्यसपछि दिदीले केक कटिङ गरेर सबैजनालाई खिलाइदिनु भयो। ठुलो मम्मीहरू, दुईवटा ठुलो मम्मीहरू हुनुहुन्थ्यो, उहाँले खिलाइदिनु भयो। उहाँले पनि उहाँ दिदीलाई खिलाइदिनु भयो। यसरी हामी त्यही बर्थडे सेलिब्रेट गऱ्यौँ दिदीलाई। Thank you so much watching my video, guys.